भन्दा लागेन भने उहाँहरूलाई चाहिँ मोटिभेट गराउनुको लागि चाहिँ अब होइन गर्नै पर्छ जसरी भए पनि भनेर चाहिँ तपाईँहरूले चाहिँ कति
त्यो चाहिँ हुँदैन रहेछ त्यसरी।
हुँदैन है?
हामीले अरूलाई मोटिभेट गर्नै सक्दैनौँ, त्यो इम्पोसिबल। इन्सपायर गर्नु सक्छौँ, हेर्छन् मलाई होइन, कहिले बनाउने जिउको चाहिँ गर्नु पऱ्यो नि त।
पऱ्यो नि त।
1 घन्टा आएर 1.5 घन्टा आएर एक्सर्साइज गरेर मात्र के हुन्छ? केही पनि 80% त न्युट्रिसन हो।
के हुँदैन। हो नि।
टाइममा खानु पर्यो, टाइममा सुत्नु पर्यो, प्रपर खाना खानु पर्यो, के खानु पर्यो भनेर थाहा हुनु पर्यो नि त।
खानु पर्यो, सुत्नु पर्यो। भन्नु हो।
हो, त्यो गरिदिनुहुन्न। हजुरले दाल भात खानु, 6 महिनादेखि हामी दाल भात खाएरै हुर्केको, हामी नेपाली हो होइन।
हो।
हामीलाई त्यो फ्यान्सी फुड खाएर हामीले जिउ बनाउनु सक्दैनौँ।
सक्दैन।
हामीले दाल र भात, मासु नै अन्डा नै खाएर दाल बनाउने हो के जिउ बनाउने हो भन्छु। अनि खाइरहेको छु खाइरहेको छु भनेर भन्छन्, हुँदैन रहेछ क्या। यति पिटी क्लाइन्टहरू यति गरिसकेँ मैले, अहिले त टोटली स्टप गरेको छु। अहिले एकजना भाइलाई मात्रै गराइरहेको छु, क्याफेले गर्दा बिजी भएर।
ए। ए।
तर टु बी अनेस्ट हुँदैन रहेछ क्या, जसले जतिसुकै भनोस् कि उनीहरू लागि नै पर्नु पऱ्यो होइन, कि एकदम अब डक्टरले नै तेरो लास्ट हो यो, तैँले अब वेट घटाएनस् या तैँले वेट बढाएनस् कि तेरो अब यो न जिम गरेर तैँले फिटनेस नगरेर न्युट्रिसनतिर तैँले ध्यान दिएनस् भने त सिद्धिस् भन्नु पऱ्यो कि त्यो लास्ट स्टेज।
बढाइछ नि।
यति सोच्दैनन् मान्छेले कि डक्टरसम्म किन पुग्ने, त्योभन्दा अगाडि नै म आफूलाई के गरौँ भन्ने चाहिँ आउँदैन, त्यो नचेतेसम्म नहुने रहेछ कि।
हो। छैन।